3, go.
जय मसीह।
जय मसीह।
हाम्रो न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै विभिन्न ठाउँबाट, विभिन्न मण्डलीका, विभिन्न राष्ट्रबाट जोडिनुभएका हाम्रा प्रभुका जनहरूलाई यो न्यू लाइफ गोस्पल चर्चको सेवामा स्वागत गर्दछु। र आज एकदमै मलाई थाहा छैन तपाईँहरू बस्नु भएको ठाउँमा, देशमा कस्तो क्लाइमेट छ। आज यहाँ एकदमै 23 डिग्री सेल्सियस छ र फरेनहाइटमा जाँदाखेरि 70 डिग्री फरेनहाइट, एकदम प्लेजेन्ट, रमाइलो, एकदमै रमाइलो छ। गरम पनि छैन, ठन्डी पनि छैन, सनसनी हावा चलिरहेको छ। आज लकडाउनको 99 डेज गएको छ अनि 4-5 दिनदेखि चाहिँ अलिकति एक किसिमको पार्सियल लकडाउन है नभनौँ, यसलाई अलिकति सहज बनाएको छ सरकारले। र 98 डेजमा, 98 होइन, 88 होइन, 88 डेजमा लगभग 3 महिना भन्दा पनि हुन्छ, किनभने असारमा 32वां महिना थियो। हिजो पहिलोचोटि हामी यसो सिटी टुरमा गयौँ ललितपुर, अनि म एकदमै नयाँ ठाउँमा गएको जस्तो लाग्यो मलाई। मानिसहरू कम्ती, अनि लकडाउन अलिकति खकुलो पारेको कारण सबै बिजनेसहरू खोलिएको, अनि जबहरू सुरु भएको, अनि कम्पनीहरू सुरु भएको जस्तो लागेर आउँथ्यो मलाई, तर त्यो केही भएको रहेन रहेछ। अनि प्रायः जस्तो बाटोमा हिँड्ने मानिसहरू त्यो लगभग 3 महिनाको लकडाउनमा थुनिएका मानिसहरू रहेछन्, आत्तिँदै राम्ररी हिँड्नु पनि नजानिकन हिँडिरहेको थिए। त्यो 3 महिना खुट्टा कुँजे पर्दाखेरि त मान्छेहरू हामफाल्दै हिँडे जस्तो लाग्यो। म चाहिँ गाडीभित्र थिएँ, बाहिर निस्किनँ, गाडीभित्री पनि मास्क लगाएर बस्यो। अनि एक प्रकारले सुनसानै थियो। काठमाडौँभित्रीको चहलपहल त्यस्तो छ, तर काठमाडौँ सिटीदेखि बाहिरको वरपरको एरियामा चाहिँ यति बेला मानिसहरू एकदमै व्यस्त छन्। यो मनसुनको सुरुवात भइसकेको छ, मानिसहरू धमाधम धान रोप्दैछन् अनि यति बेला मानिसहरू खेतमा छन्। एक तरिकाले काठमाडौँ सफा छ। अनि हिजो जाँदाखेरि बाटोको छेउछेउमा रोपिएको रुखहरू पनि निकै अल्गा अल्गा भइसकेका रहेछन् र हरियै। यही तरिकाले गयो भने त काठमाडौँ निकै हरियो हुने रहेछ, सफा पनि हुने रहेछ र मानिसहरू व्यस्त छन्। अनि कस्तो लाग्थ्यो भने मानिसहरूलाई कोभिड-19को डर नभएको जस्तो लाग्थ्यो। मानिसहरू बल्ल बल्ल बन्धनबाट फुकाएको वस्तु जस्तो देखिन्थे। प्रभुलाई स्तुति होस्। र आज हामी यो 89 डेजमा जाँदाखेरि लकडाउनको बिचमा पनि हाम्रो देशमा कोभिड-19को सङ्क्रमण बढेरै गएको छ। लगभग 8000 पुग्यौँ हामी, 8000। अनि मृतकहरूको सङ्ख्या कति, 30, 22 जना पुगेको छ। तर मलाई विश्वास छ यो मृतकहरू सबै कोभिड-19ले चाहिँ बितेका होइनन्, कोही दिनै पुगेर पनि हो। हस्पिटलमा बस्दा कहाँ जाँदाखेरि कोभिड-19ले यसो छुएको थियो अनि उसलाई के भन्छ, कोरोनाले गर्दा मर्यो भनेर भन्छ। तर मलाई लाग्छ 22 जना त छैन नै होला। संसारको कुनै पनि एक्ज्याक्ट नम्बर कोरोनाले हुँदैन, तर बितेपछि कोरोनाले छुएपछि कोरोनाले नै भन्ने हुन्छ। र अनि निको भएर जाने मानिसहरू लगभग 1500 भइसके। अनि सङ्क्रमण बढिरहेको छ, अनि जित्दै पनि छन् मानिसहरूले, अनि कति गइरहेका पनि छन्। यस्तो भइरहेको छ र हामी डराउनु पर्ने कुरा छैन, किनभने यो एउटा साइकल हो, एउटा वृत्त हो, एउटा यो वृत्त हो। किनभने छैटौँ शताब्दीमा पनि संसारभरि नै ठुलो सङ्क्रमण आएको थियो, महामारी आएको थियो भन्छ। समयको अन्तरालहरूमा जसरी भूकम्प नेपालमा हरेक 100 वर्षमा जान्छ अरे, हरेक 100 वर्षमा जान्छ भन्छ। अनि हरेक 100 वर्षमा जाने भूकम्प हुन्छ। अनि जस्तै उखुम गर्मी अनि विभिन्न एउटा प्राकृतिक परिवर्तनहरू हामी देख्छौँ। अनि यसो हुँदाखेरि यो सङ्क्रमण, यो महामारी पनि एउटा चक्र हो, एउटा चक्र। तर यो समयको अन्तरालमा हामी यो स्थितिमा हामी छौँ। र आज हामीले के देखिरहेका छौँ भने मेडिकेसन, औषधिको कुराहरू, उपचारका कुराहरू, चिकित्सा विज्ञानले धेरै फड्को मारिसकेको छ पहिलेको दिनहरूभन्दा पनि। अनि कोभिड-19 को पनि भ्याक्सिन एउटा राष्ट्रले मात्र होइन, धेरै राष्ट्रले तयार गरिरहेको छ। अनि खुसीको कुरा हाम्रो नेपाल र भारतले पनि आयुर्वेदिक तयार गर्दैछ अरे। 3 हप्ता अगाडि हाम्रो आयुर्वेदिक चाहिँ एक हप्ता पछि नै भ्याक्सिन लाउन थाल्ला भनेर त्यस्तो किसिमको न्युज आएर हामी मक्ख परेको थियौँ। भरे त थालेकै पो रहेन रहेछ। खै कोनि के हो, अहिले मिडियाको समयमा धेरै हल्ला हुन्छ, तर हामीसँग भ्याक्सिन छ, प्रभु येशूको वचन हो। त्यसकारण आउनुहोस्, आज हामी प्रभुको वचनमा जानेछौँ। यहाँहरू सबैलाई स्वागत। अनि विशेष गरिकन आज म तपाईँहरूसँग आशाको बारेमा परमेश्वरको वचनबाट बोल्न चाहन्छु। यहाँहरूले डिके लिम्बू दानियल, कि डिके लिम्बू दानियल होइन, डिके दानियल लिम्बू युट्युबमा पनि हाम्रो सन्देशहरू तपाईँहरू सुन्न सक्नुहुन्छ र हाम्रो यो न्यू लाइफ गस्पल चर्चको होम पेजबाट पनि, अनि मेरो व्यक्तिगत, म अहिले एउटा एकाउन्टबाट डिएक्टिभेट भएको छु केही समयको लागि। आउनुहोस्, म तपाईँहरूसँग आज जकरिया 9 अध्यायको 12 पदबाट परमेश्वरको वचनबाट बोल्न चाहन्छु केही समय। यहाँ के भनेको छ भने, किल्लाहरूमा फर्क, तिमी आशाका कैदीहरू, यसरी आज म तिमीहरूलाई घोषणा गर्दछु कि तिमीहरूलाई म दोब्बरी रूपमा पुनरुद्धार गर्नेछु। रिस्टोर, नेपाली भाषामा पुनरुद्धार, पुनरुद्धार अर्थात् यसलाई शोध भर्ना पनि, जे तिमीहरूले गुमाएका छौ, तिमीहरू जब आशामा तिमीहरू बन्दी भएर बस्दाखेरि तिमीहरूले गरेको उत्तम आशाको बन्दी भएर बस्दाखेरि तिमीहरूले गुमाएका खुसी र आनन्दहरू, तिमीहरूले गुमाएका अवसरहरू, तिमीहरूले गुमाएका सबै हानि नोक्सानीहरू म तिमीहरूलाई दोब्बरी भागमा फर्काइदिनेछु भनी म आज तिमीहरूलाई घोषणा गर्दछु भनेर परमेश्वरले भन्नुहुन्छ। आज हेर्नुहोस्, हामी सबै आशाका बन्दीहरू भएका छौँ। अब हामी यसो हेर्दाखेरि संसारका सबै मानिसहरू लकडाउन, स्टे एट होम अनि सोसियल डिस्टेन्स यस्ता विभिन्न नामहरूमा एक कुनै न कुनै तरहले बन्धनमा परेका छन्। जब कोभिड-19 को सङ्क्रमण सुरु भयो, कति राष्ट्रहरू एकदमै स्वच्छन्द रूपले हिँडिरहेका थिए, खुसी भइरहेका थिए, तर महिना दिन नपुग्दा तिनीहरू सबै लकडाउनमा पुगे, लकडाउनमा गए। अनि कति राष्ट्रहरूले यस्तो किसिमको व्यवहार देखाइरहेका थिए, त्यहाँनिर उनीहरूको राष्ट्रमा कोभिड-19 आउनै सक्दैन, तर उनीहरू पनि लकडाउनमा परे। अछुता रहेका राष्ट्रहरू अहिले 216-17वटा देशहरू कोभिड-19 को चपेटामा परेका छन्। यो विश्वयुद्ध हो, किनभने पहिलो विश्वयुद्धमा संसार उल्झिएको थिएन, तर संसारका धेरै राष्ट्रहरू त्यहाँ उल्झिएका थिए, विश्व राष्ट्र भयो। दोस्रो विश्वयुद्ध संसारका धेरै राष्ट्रहरू थिए, संसारका धेरै राष्ट्रहरू प्राय प्राय अछुत राष्ट्र मलाई लाग्छ स्विजरल्यान्ड बाहेक थिएन होला। हाम्रो देशको पनि, हाम्रो देश आफै पनि मुछिएको थियो दोस्रो विश्वयुद्धमा। नेपाली सेना ब्रिटिस सेना मार्फत युरोपमा र साउथ इस्ट एसिया अनि नर्थ इस्ट एसियामा लडाइँमा परिरहेको थियो नेपाली सेना, के अरे ब्रिटिस सेना मार्फत नेपालीहरू। अनि नेपाल आफैले पनि ब्रिटिसलाई हजारौँ सङ्ख्याको तादादमा नेपाली सेनाहरू पनि यो लडाइँमा खटिएका थिए। लाखौँले विश्वयुद्धमा ज्यान गुमाएको थियो दोस्रो विश्वयुद्धमा, अनि धेरैले भिसी पनि प्राप्त गरेका थिए।
तर यो लडाइँ एकदमै फरक छ अहिलेको लडाइँ। किन म यसलाई विश्वयुद्ध भन्छु भने यहाँनिर कोभिड-19 एकापट्टि छ भने बाँकी राष्ट्रहरू एकापट्टि छन्। तिनीहरूले आफू आफू बिचमा मतान्तर हुँदाहुँदै पनि, व्यापारिक मतान्तर, सीमाको मतान्तर, जातीय मतान्तर, विभिन्न मतान्तरहरू हुँदाहुँदै पनि कोभिड-19को विरुद्धमा लडिने लडाइँमा एक आपसमा उनीहरूले सरसहयोग गरिरहेका छन्। उनीहरू एक आपसमा शत्रु व्यवहार गरिरहेका भए तापनि कोभिडको विरुद्धमा उनीहरूले सूचना आदान प्रदान गर्ने काममा, औषधि उपचारका कुराहरू आदान प्रदान गर्ने काममा उनीहरू एक छन्। अनि यति बेला के भइरहेछ त, सबै मानिसहरूमा एउटा आशा छ, हामीले चाँडै नै चाँडै नै चाँडै नै कोभिड-19लाई परास्त गर्नेछौँ, भ्याक्सिन पत्ता लाउनेछौँ, अनि हामी फेरि एकपल्ट संसारमा घुम्नेछौँ, हामी सहरमा घुम्नेछौँ, सपिङ गर्नेछौँ, उद्योग कारखाना सञ्चालन गर्नेछौँ। अनि त्यो विजयले आउनेवाला आर्थिक मन्दीलाई पनि जित्नेछ। किन आर्थिक मन्दी आए पनि हामी बाँच्यौँ, कमसेकम हामी बाँच्यौँ, हामीले हाम्रो जीवनलाई वापस ट्र्याकमा ल्याएका छौँ भनेर खुसीले त्यो मन्दीमाथि उनीहरूले विजय पाउनेछन्। आज लगभग 1100 मानिसहरू नेपालमा आत्महत्याका केसहरू आएको छ भनेर मैले भनेको सुने। जुन फर्स्ट विकमा मे लास्टसम्ममा 875 जनाले सुसाइड गरेका थिए र आजसम्म लगभग 1100 पुगे भन्छ। मलाई थाहा छैन यो रियल हो कि होइन, तर जति जति दुविधा बढेर जान्छ, जति आपद विपद दुःख कष्ट नैराश्यता बढेर जान्छ, मानिसहरू हतोत्साहन हुन्छ, चिन्ता फिक्रीले दबेर जान्छन्, मानिसहरू त्यति धेरै आत्महत्या गर्नपट्टि अगाडि बढ्छन्। कस्तो डरलाग्दो कुराहरू भइरहेछ। तर हामी सबैसँग एउटा आशा छ। हामी जति यीशुलाई विश्वास गर्छौँ, यीशुबाट आउने उद्धारको हामीसँग आशा छ। यीशुले हामीलाई यस संसारबाट लानुहुनेछ भन्ने हाम्रो आशा छ। तर त्योभन्दा पहिले उहाँले हाम्रो संसारमा खुसी र आनन्द वापस दिनुहुनेछ। कोरोना, नोभल कोरोना अर्थात् कोभिड-19 माथि हामीलाई विजय दिनुहुनेछ भन्ने हामीलाई आशा छ। यी आशाले हामी बाँधिएका छौँ। ख्रिस्टलाई विश्वास नगर्ने मानिसहरू उनीहरूले धेरै नै धेरै वैज्ञानिकहरूमाथि, चिकित्सा वैज्ञानिकहरूमाथि, केमिस्टहरूमाथि उनीहरूले आशा गरेका छन्, कुनै न कुनै तरहले यो भ्याक्सिनको आविष्कार हुनेछ र यो भ्याक्सिन आविष्कार हुने बित्तिकै एक हप्ताभित्र संसारभरि पुग्नेछ। किनभने अहिलेको टेक्नोलोजीले एकै दिनमा करोड होइन अरबौँ म्यानुफ्याक्चर हुनेछ भ्याक्सिनहरू। किनभने एउटा राष्ट्रले मात्र बनाउँदै छैन, 6-7वटा राष्ट्रहरू अग्रपङ्क्तिमा पुगेका छन्। अब लास्ट टेस्टहरू गर्दैछन्, कतिले सेकेन्ड लेभल, सेकेन्ड स्टेजमा पुगेका छन्। मानिसहरू जो आशाको बन्दीमा छन्। तर हामी परमेश्वरलाई विश्वास गर्ने मानिसहरू भएको कारण परमेश्वरमाथिको हाम्रो आशा सहित आज हामीले उहाँको प्रतिज्ञा पनि पाएका छौँ। तिमीहरू आशाका बन्दीहरू, तिमीहरूलाई म दुई गुणा दोब्बर तिमीहरूको हानि नोक्सानीहरू म फर्काइदिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। जहिले पनि आशा हाम्रो मानसिक क्षेत्रमा हो। हाम्रो मनमा हामी आशा गर्ने काम गर्छौँ, हाम्रो प्राणको क्षेत्रमा हो, तर विश्वास हाम्रो आत्माको क्षेत्रमा हो। किनभने विश्वासले जहिले पनि आशा गरिएको कुरामाथि हामीलाई डोर्याउँदै लाने काम गर्छ। यदि हाम्रो आशा छैन भने, हेर्नुहोस्, हाम्रो आशा छैन भने हामी मानिस रहिरहन सक्दैनौँ। आशा महत्त्वपूर्ण कुरा हो। आशा भएको कारणले हामी विश्वास गर्छौँ। आशा भएको कारणले नै हामी विश्वासको कदममा हिँड्छौँ। आशा भएको कारणले नै हाम्रो विश्वासबाट जे पनि गर्न हामी अगाडि सर्छौँ। आशा जहिले पनि भविष्यसँग सम्बन्धित छ। आशा जहिले पनि, आशा भन्ने बित्तिकै भविष्यको कुराहरू आउँछ, तर विश्वास भनेको जहिले पनि वर्तमानसँग, अहिलेसँग सम्बन्धित छ। हामी भोलिको लागि विश्वास गर्दैनौँ, भोलिको लागि आशा गर्छौँ र भोलिको कुरा भोलि त्यो हाम्रो आशाहरू पुग्नेछ, आशाहरू हामी मिट गर्नेछौँ भनेर आज हामी विश्वासद्वारा अगाडि बढ्छौँ। र आशा चाहिँ हाम्रो मनले बनाउने नक्सा हो, चित्र हो। भिजुअलाइज गर्छ हाम्रो मनले भोलिको दिनहरूको, आउने हाम्रो भविष्यको। परमेश्वर पनि आशा गर्नुहुन्छ, किनभने आशाको स्रोत परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीहरूको निम्ति मसँग योजना छ। उहाँले तिमीहरूको निम्ति मसँग योजना छ भन्ने बित्तिकै उहाँले के गर्नुहुन्छ? हरेकको निम्ति अगाडिको कुराहरू उहाँले हेर्नुहुन्छ। अनि यो भन्ने बित्तिकै तपाईँ हामीलाई पनि भविष्य हाम्रो कस्तो रहेछ भन्ने हामी आशा गर्न सुरु गर्छौँ, नक्सा बनाउन सुरु गर्छौँ। किनभने बाइबलमा भन्दछ, शोक जीवनभर रहँदैन, दिन 24 घन्टा रहँदैन, रातभर शोक रहन्छ, बिहान के हुन्छ? आनन्द आउँदछ। हेर्नुहोस् त, बिहान आनन्द आउँदछ। आज हामी चिन्ता र फिक्रीमा परेका हौँला, तर हाम्रो मुस्कुराउने, खुसी हुने, रमाउने दिनहरू पनि आउँदछ, किनभने परमेश्वर जहिले पनि उत्तम आशाको परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, तिमीहरूको निम्ति योजना बनाएको छु, तिमीहरूलाई भविष्य दिनको लागि, तिमीहरूलाई भविष्य दिनको लागि मैले योजना बनाएको छु भन्नुहुन्छ। र आशामा जहिले पनि हामी धेरै टाढो टाढो देख्छौँ, आशामा फार डिस्टेन्स हामी देख्छौँ, तर विश्वासले हामीलाई के गर्छ त? त्यो फार डिस्टेन्समा हामीले देखेको, आशामा देखेको कुराहरू प्राप्त गर्नको लागि हाम्रो विश्वासले हामीलाई निरन्तर अगाडि बढाइरहन्छ। यसकारण आशा र विश्वास दिदी बहिनीहरू जस्तो हो, तर जहिले पनि आशा दिदी हो। आशा पहिले आउँछ, किन स्वर्गमा को आशा हामीलाई नभएको भए हामी विश्वास गर्ने थिएनौँ, विश्वास नगर्ने भए हामी आज्ञा पालन गर्ने थिएनौँ। जहिले पनि आशाले विश्वासलाई डोर्याउँछ अनि विश्वासलाई आज्ञा पालनले पछ्याउँछ। हामी विश्वास मात्र गर्छौँ, आज्ञा पालन गर्दैनौँ भने त्यो आशा, त्यो महिमित आशा हामी प्राप्त गर्ने छैनौँ। महिमित आशा प्राप्त गर्नको लागि हामीले विश्वास गरेर आज्ञा पालनमा हिँड्नुपर्छ। र हिब्रू 11:1 भन्छ, अब विश्वास चाहिँ आशा गरिएको कुराको छ भन्ने निश्चयता हो। अनि कतिपल्ट निश्चयतालाई, हैन, सब्सटान्सलाई अङ्ग्रेजीमा रियलाइजेसन पनि भन्छ। रियलाइजेसन भनेको चाहिँ महसुस गर्ने कुरा हो। हामी महसुस के न के हुन्छ र नै गर्छौँ महसुस। हामीले दुःख महसुस गर्छौँ किन त्यसले हाम्रो हृदयमा आघात बनाउँदछ। हामी खुसी महसुस गर्छौँ किनभने त्यसले हामीलाई हृदयमा आनन्द दिन्छ। हामी चोट महसुस गर्छौँ किनभने त्यो हाम्रो हृदयमा बिच्छ, घोच्छ, दुख्छ, अनि हामी महसुस गर्छौँ। यस कारणले गर्दा आशा भनेको, विश्वास भनेको आशा गरिएको कुराको चाहिँ रियलाइजेसन हो, त्यो छ भन्ने त्यसको निश्चयता हो। र यो चाहिँ आँखाले नदेखेको कुराको छ भन्ने प्रमाण हो हाम्रो विश्वास। त्यस कारणले गर्दाखेरि विश्वास बिना आशा आउँदैन रहेछ। आशा गरे, हेर्नुहोस्, तपाईँले कुनै कुरा देखेर आशा गर्नुभयो भने त्यो आशा रहँदैन, किनभने अलरेडी तपाईँले फिजिकली देख्नुभयो। अब तपाईँले त्यो देखेको कुरालाई प्राप्त गर्नको निम्ति तपाईँ विश्वासमा अगाडि बढ्नुपर्ने हुन्छ, तपाईँ एक्सनमा आउनुपर्ने हुन्छ। तर आशा के हो त? तपाईँको मेन्टल पिक्चर हो आउनेवाला दिनहरूको बारेमा, कुनै कुराहरूको बारे, घटनाहरूको बारेमा। तर तपाईँ र मेरो आशाको रुट कहाँ हो, त्यसले जहिले पनि भिन्नता ल्याउँछ। एउटा फिलिपेन्ट भन्छ नि, एउटा दिवा सपना, दिवा सपनाको हामीले आशा गरेका छौँ भने त्यो कहिले पनि पुरा हुँदैन। अनि हाम्रो विश्वासले पनि त्यसलाई यथार्थमा ल्याउन सक्दैन हाम्रो विश्वासले, किनभने दिवा सपना हो त्यो। तर ती कुराहरू तपाईँको मुखको स्वीकारले तपाईँको जीवनमा ल्याउनेछ, त्यो तपाईँको दिवा सपनाहरू पनि नेगेटिभ वेमा। यस कारणले गर्दा हिब्रू 6:18, 19, 20 म पढ्न चाहन्छु बाइबलबाट। हिब्रू 6:18 देखि 20 पदसम्म एउटा चाख लाग्दो कुरा तपाईँले यहाँ पाउनुहुनेछ, एकदमै चाख लाग्दो कुरा। 18मा दुईवटा परिवर्तन गर्न नसकिने कुराहरू, हैन, परिवर्तन, दुईवटा परिवर्तन गर्न नसकिने, जो चाहिँ एउटा चाहिँ के हो त, परमेश्वर झुट बोल्नुहुन्न, परमेश्वर परिवर्तित हुनुहुन्न, उहाँ झुट बोल्नुहुन्न, उहाँको इम्युटेबल होइन, बदलिँदै नसकिने, खारेज गर्न नसकिने, बदल्नै नसकिने, खारेज गर्न नसकिने कुराहरू मध्येमा परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न। यदि परमेश्वर कहिले पनि झुट बोल्नुहुन्न भन्ने तपाईलाई विश्वास लाग्छ भने उहाँको वचनका हरेक कुराहरू रियल भएर आउनेछ। जब हामी पढ्छौँ, आशा, मेन्टल पिक्चर बनाउँछौँ, आशा गर्छौँ र हामीले त्यो आशा कहाँ पुग्छ म तपाईँहरूलाई बताउँछु। अनि हामी के गर्छौँ, त्यसमा विश्वासमा परिवर्तन गरेर हामी सँगसँगै त्यो कुराहरू बढ्न थाल्छौँ। यहाँ भन्दछ, जो आफ्नो अगाडि राखिएका कुराहरूलाई पक्ड्नको लागि आशामा तिनीहरू शरण लिन गए भन्छ। आशा एउटा शरण स्थान हो, जहाँ हाम्रो अगाडि राखिएको कुराहरूलाई पक्ड्नको लागि हामी त्यो ठाउँमा जान्छौँ। आशा हाम्रो एउटा शरण स्थान। 19 पदले भन्छ, यो आशा हाम्रो प्राणको लङ्गुर हो, ए लङ्गुर है, लङ्गर हो, लङ्गर, लङ्गुर, लङ्गर। किन यो बडो अनौठो छ। इन्डियन आर्मीमा गयो, इन्डियामा गएर लङ्गर भन्यो भने ठुलो किचनलाई भन्दो रहेछ लङ्गर। अब लङ्गुर भन्यो भने लामो पुच्छर भएको बाँदरलाई भन्दो रहेछ। तर यो लङ्गर, यो लङ्गरै छ, अङ्ग्रेजीमा एङ्कर छ, के छ नेपालीमा? लङ्गर। यो भात पकाउने लङ्गर होइन, यो समुद्रमा जहाजले आफूलाई स्टेबल बनाउनको लागि, एक ठाउँमा अडाइराख्नको लागि बल्छी जस्तो हुन्छ, तीन कुने ठुलो। जहाजले चारैवटा कुनाबाट झार्छ, चारैवटा कुनाबाट। अनि त्यो समुद्रमा त्यो चारैवटा कुना चाहिँ बल्लमा भासिन्छ। अनि त्यसले के गर्छ त, जहाजलाई हल्लिन दिँदैन, स्टेबल राख्छ। तपाईँले प्रेरितको पुस्तकमा पाउनुहुन्छ, जब उनीहरू अन्धकारमा जाँदै थिए, उनीहरूले साउन्डिङ गरे, समुद्र नापे। नाप्दा नाप्दै 150 मिटरमा पुगेपछि अहो हामी अगाडि गएर कहीँ चट्टानमा ठोकिनेछौँ, बजारिनेछौँ भनेर, या कुनै बलुवामा धसिनेछौँ दलदलमा भनेर उनीहरूले के गरे, लङ्गर झारे। बिहानसम्म त्यो लङ्गरले तिनीहरूलाई थामिराखेको थियो। केही वर्ष अगाडि म सिङ्गापुर गएको थिएँ अनि हाम्रो साथीहरूले हामीलाई बिचमा लगे। तर पारी हेर्दाखेरि धेरै जहाजहरू कन्टेनरहरू लिएर उभिरहेका थिए, तर तिनीहरू एक ठाउँमा स्थिर थिए, किनभने कोही पनि बिना आड एक ठाउँमा स्थिर रहन सक्दैन पानीमा। तर त्यो जहाज हिजो पनि त्यहीँ थियो, आज पनि त्यहीँ थियो। अनि सिङ्गापुर चाहिँ फ्री पोर्ट हो, मान्छेले फ्री सामानहरू ल्याउँछ, फ्री पोर्ट। अनि त्यसै कारण सिङ्गापुर ठुलो व्यापारिक केन्द्र हो। अनि त्यहाँनिर त्यो मालहरू अनलोड गर्नको लागि तिनीहरूले पर्खेका रहेछन् आफ्नो पालो। यति धेरै जहाजले कन्टेनर ल्याउँछ, कति त एउटा जहाजबाट कन्टेनरलाई अनलोड गर्नको लागि 2-3 दिन लाग्न सक्छ। 100-150वटा कन्टेनर जहाजमा हुन्छ। अनि आफ्नो पालो पर्खिनु समुद्रमा बस्दो रहेछ। अनि समुद्रमा चाहिँ उनीहरूले एङ्कर लङ्गर झारेर स्टिडी भएर बसेको हुँदो रहेछ। अनि हाम्रो आशा पनि त्यो हो, प्राण, हाम्रो आशा चाहिँ हाम्रो प्राणको लङ्गर हो। अनि यो चाहिँ के गरेको छ भन्दाखेरि यो चाहिँ एकदमै पर्दाको पछाडि गएर अडिएको छ। पर्दाको पछाडि के छ त? परमेश्वरको सिंहासनको, अनुग्रहको सिंहासन छ त्यहाँ। किनभने परमेश्वरले हाम्रा सबै प्रार्थनाहरू उहाँ अनुग्रहको प्रशस्ति भएको कारण उहाँले आफ्नो अनुग्रहद्वारा हामीलाई दिनुहुन्छ। यसै कारण परमेश्वर, अनुग्रह परमेश्वरको सिंहासन हो। आज धेरैपल्ट हामी अनुग्रहलाई नै परमेश्वर जस्तो ठान्छौँ, तर अनुग्रह परमेश्वरको सिंहासन हो, जहाँ हाम्रो लङ्गर आशा त्यहाँ गएर बाँधिएको छ। अनि के भन्छ भने त्यहाँदेखि 20 पदमा, जहाँ हाम्रा अग्रगामी, अगाडि फोररनर भन्छ नि बाइबलमा, के छ नेपाली बाइबलमा? अगाडि अगाडि कुदेर जाने अग्रदूत भनेको रहेछ। हेराल्ड, अग्रदूत, प्रभु येशू ख्रीष्ट, इभन जिजस भनेको छ। उहाँ जानुभयो र मल्कीसेदेकको अनुसार उहाँ प्रधान पुजारी बन्नुभयो। कहाँ? बिहाइन्ड the भेल, पर्दा पछाडि अनुग्रहको सिंहासनमा उहाँ प्रधान पुजारी बन्नुभयो। र अब हाम्रो आशा गरिएका कुराहरूलाई आफूतिर नजिक तान्नको लागि तपाईँ र मैले उहाँको वचन अनुसार गरेको स्वीकारहरूको उहाँ के गर्नुहुन्छ? त्यो हेर्नुहुन्छ। यस कारणले 10:23 मा पनि पढौँ, हिब्रूको 10:23 मा। आज म तपाईँहरूलाई धेरै लामो राख्ने छुइनँ। यहाँनिर के भन्छ भने हाम्रो स्वीकारलाई होइन, आशाको स्वीकारलाई यहाँ भन्नुहोस् है, "Let us hold fast the confession of our hope" भन्छ होइन। हाम्रो आशाको स्वीकारलाई बलियो गरी पक्रिराखौँ, बलियो गरी। अनि यसलाई यसरी हल्लिन नदेऊ, किनभने हामीलाई प्रतिज्ञा गर्ने विश्वसनीय हुनुहुन्छ। हेर्नुहोस्, तपाईँलाई कुनै कुरा सानो नानीले स्वीकार गरेको छ, सानो नानीले तपाईँलाई प्रतिज्ञा गर्यो, 5-6 वर्षको नानीले, तपाईँको आशा त्यो नानीमाथि कमै हुन्छ। ए, त्यसले गर्छ कि यति सानो नानीको कुरा कहाँ सुन्ने भन्छौँ। तर तपाईँलाई थाहा भयो, त्यो सानो नानी चाहिँ राजाको छोरा रहेछ। अनि तपाईँलाई यो पनि थाहा भयो कि त्यो सानो नानीले भनेको कुरा उसको बाबुले कहिले पनि इन्कार नगर्दो रहेछ। सानो नानीले जे भन्छ बाबुले मान्दो रहेछ भने त्यो सानो नानीमाथि, नानीले गरेको प्रतिज्ञामाथि तपाईँको के हुन्छ? आशा हुन्छ। किन भन्दाखेरि यो नानीले बाबुलाई भनिदियो भने बाबुले दिँदो रहेछ। प्रभु येशूले भन्नुहुन्छ, तिमीहरूले मेरो नाउँमा पितासँग माग्यौ भने उहाँले तिमीहरूलाई दिनुहुनेछ, दिनुहुनेछ मेरो महिमाको लागि। यदि मेरो नाउँमा तिमीहरूले पितालाई माग्यौ भने। आज त्यो हाम्रो प्रभु येशूले प्रतिज्ञा गर्नुभएको कारण हाम्रो आशाको विश्वासमा हामी हल्लिनु हुँदैन। आज तपाईँहरू जति यो स्क्रिन हेर्दै हुनुहुन्छ, हेरिरहनु भएको छ, जति यहाँ मेरो अगाडि बस्नु भएको छ, हामीले धेरै प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, अनि हाम्रा प्रार्थनाहरूको जवाब पाएनौँ। किन हामीले प्रार्थना गऱ्यौँ? किनभने हामीलाई प्रतिज्ञा गर्ने प्रभु येशू मल्कीसेदेकको अनुसार प्रधान पुजारी बन्नुभएको छ र हाम्रो आशा र विश्वासको स्वीकारको उहाँ के गर्नुहुन्छ? मिनिस्टरिङ गर्नुहुन्छ। उहाँले त्यसलाई के गर्नुहुन्छ? रेखदेख गर्नुहुन्छ। हाम्रा हरेक प्रार्थनाहरू धूप जस्तो उहाँको उपस्थितिमा जान्छ। तर किन हाम्रो प्रार्थनाको उत्तर मिलेन? किन हाम्रो प्रार्थना हामीले बदल्नु पर्यो? अब चाहिँ हामी यो तरिकाले प्रार्थना गरौँ है भनेर एउटै वस्तु हो जसको लागि प्रार्थना गरेको थियौँ, त्यो तरिकाले प्रार्थना गर्दा भएन। अब चाहिँ यो तरिकाले प्रार्थना गरौँ। हुनसक्छ हामीले हल्का चेन्ज गऱ्यौँ होला हाम्रो विषयवस्तुलाई। किन हाम्रो प्रार्थनाको जवाब हामीले पाएनौँ? म तपाईँसँग तीनटा कुरा गर्न चाहन्छु छोटकरीमा। पहिले हाम्रो प्रार्थनाको उत्तर आएन। किन आएन भन्दाखेरि हामीले प्रभुको इच्छा अनुसार अर्थात् परमेश्वरको इच्छा अनुसार मागेनौँ। पहिलो यूहन्ना 5:8 14 भन्छ, हामीले हेर्नुहोस्, तपाईँ हामी हरेकको निम्ति परमेश्वरको सिद्ध इच्छा छ। हामीलाई के चाहिन्छ, हामीलाई के चाहिन्छ, के पाउनुपर्छ, जब दुःखको घडीमा हाम्रो आवश्यकता के हो, अभाव र खाँचोमा हाम्रो आवश्यकता के हो। धेरैपल्ट हामीले आँखाले देख्छौँ, अभाव र खाँचोमा के हो त? हामीलाई दाल चामल हो हाम्रो। तर परमेश्वरले त्योभन्दा पनि पर हेर्नुहुन्छ। दाल चामल मात्र होइन, उत्साह हुनसक्छ। त्यसकारण तपाईँले दाल चामल बाँड्दाखेरि उत्साह पनि दिनुहोस्। जो दाल चामल सके पनि त्यो उसलाई अगाडि बढ्न सहायता गर्छ। वचन दिनुहोस्, किनभने परमेश्वरले हामीले देखेको भन्दा पर देख्नुहुन्छ। अनि हाम्रो निम्ति परमेश्वरको इच्छा के हो हामीले जान्नु पर्यो। वचन पढ्दाखेरि तपाईँले परमेश्वरको इच्छा तपाईँको निम्ति के रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ, किनभने वचन हाम्रो समाधान हो। अनि वचन अनुसार प्रार्थना नगरेको कारण, विचार के अरे उहाँको इच्छा अनुसार प्रार्थना नगरेको कारण हाम्रो प्रार्थनाको उत्तर आएन, नम्बर 1 मा। नम्बर 2 मा, किन उहाँको इच्छा गर्दाखेरि तपाईँसँग परमेश्वरको वचनहरू हुन्छन्, जो परमेश्वरको वचनहरूले तपाईँलाई यो परमेश्वरको इच्छा हो भनेर तपाईँको आत्मामा वचन लाइट जस्तो बल्छ। नम्बर 2 मा तपाईँको प्रार्थनाको उत्तर किन आएन भन्दाखेरि तपाईँको स्वीकारलाई नहल्लिने गरी थामिराख्नु भएन। Hold fast your confession of your hope in Jesus भन्छ। तपाईँले होल्ड फास्ट गर्नु पर्यो, नहल्लिकन। केले तपाईँलाई हल्लाउँछ? शङ्काले। केले तपाईँलाई हल्लाउँछ? तपाईँको अविश्वासले। अनि तपाईँ प्रार्थना त गर्नुहुन्छ, तर होला कि नहोला, धेरै यस्ता मानिसहरू पाउँछु म, खै प्रार्थना चाहिँ गरिएको छ, अब के हुने हो, सक्यो त्यो तपाईँको। जुन समय तपाईँको हृदयभित्र मैले प्रार्थना त गरेको छु, अब के हुने हो भन्ने सोच आउने बित्तिकै तपाईँको प्रार्थना क्यान्सल भएर आयो। नहल्लिकन तपाईँको आँखा अगाडि कति समय प्रार्थना गर्न पनि डरलाग्दो आउँछ। मेरो जीवनमा एक दुईपल्ट त्यस्तो भएको छ। एकजना बहिनीलाई ल्याए हामीले, धेरै समस्या रहेछ, अनि हामीले त्यो बहिनीलाई काठमाडौँ ल्याउनको लागि सबै प्रबन्धहरू मिलायौँ। अनि श्रीमानले बोकेर बस आउने ठाउँसम्म पुर्याएछ। त्यो बहिनीको स्थिति देखेर गाडीको कर्मचारीहरूले, बसको कर्मचारी स्टाफहरूले बसमा चढाउनै मानेन छ। एउटा बस गयो, अर्को बस गयो, कोही पनि चढाउनु मान्दैन, किनभने स्टाफलाई लाग्यो यो बिमारी त काठमाडौँ पुग्दैन, आधी बाटोमै खुस्किन्छ। हामीले प्रार्थना गरिरहेका थियौँ, प्रभुले कुनै स्टाफको हृदयमा बोलिदिनु भयो, उनीहरूले लगाएर ल्याए, पाटन चर्चमा इमर्जेन्सीमा राख्यो। अनि मलाई खबर, पास्टर बाबु लो बिमारी नानी ल्याएछ, पाटन हस्पिटलमा आएको छ। म प्रार्थना गर्नु जाँदाखेरि म हल्लिएँ, प्रार्थनै नगरी हल्लिएँ। जे कुराको लागि प्रार्थना गर्नु गएको, किनभने त्यो नानी कोइला जस्तो कालो थियो, कोइला जस्तो कालो, अनि खुट्टा खुम्चिएको थियो, दुइटै खुट्टा, खुट्टा सिधा हुँदैन थियो, कति वर्षदेखि यत्तिकै थियो खुट्टा। म प्रार्थनै नगरिकन उसलाई देखेर म हल्लिएँ। मैले मेरो हृदयभित्र विश्वास जगाउनु पर्यो, मैले भन्नु पर्यो, प्रतिज्ञा गर्ने प्रभु येशू कहिले पनि झुट बोल्नुहुन्न, परमेश्वरमा झुट छैन भनेर मैले आफूलाई सान्त्वना दिनु पर्यो, साहस बटुल्नु पर्यो। अनि मैले हात राखेर प्रार्थना गर्दै, नाजरतको येशूको नाममा चङ्गै हुइजा भनेर। डाक्टर ओरल रोबर्ट्सले भन्नुभएको छ, जे कुरा परमेश्वरले तिमीहरूले गर भन्नुहुन्छ त्यो उहाँलाई गर्नुहोस् नभन्नु अरे। कतिपल्ट हामीले प्रार्थनामा के भन्छ, प्रभु निको पार्नुहोस् भन्छौँ। निको पार्नुहोस् भन्ने त्यो एक्सन, त्यो कुरा निको पार्ने शक्ति उहाँले हामीलाई दिइसक्नु भएको छ। तपाईँ र मैले भन्नुपर्ने येशू प्रभु निको पार्नुहोस् होइन रहेछ, येशूको नाममा निको हुइजा भन्नुपर्ने रहेछ। किनभने तिमीहरू मलाई विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, तिनीहरूले भूतहरू मेरो नाउँमा धपाउनेछ। प्रभु येशू यो भूतलाई धपाइदिनुहोस् होइन, येशूको नाममा त हटेर जा। नयाँ भाषाहरू बोल्नेछन्। प्रभु येशू मेरो मुखमा नयाँ भाषा हालिदिनुहोस् होइन, बोल्नेछन्, येशूको नाममा बोल्नेछन्, सर्पहरू उचाल्नेछन्, अनि बिमारी विषालु कुरा पिए तापनि हानि हुने छैन, बिमारीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। म तिमीहरूलाई सर्प र बिच्छी कुल्चने के दिन्छु? शक्ति दिन्छु। शत्रुका सारा हतियारहरूमाथि अख्तियार दिन्छु। दिइसक्नुभयो। अब त्यस कारणले गर्दा कतिपल्ट हाम्रो प्रार्थनाहरू हामी प्रभुले जे गर भन्नुहुन्छ तपाईँ नै गर्नुहोस् भन्छौँ, तपाईँ नै गर्नुहोस्। हामी कति यस्ता यस्ता हुन्छौँ नि छोराछोरीहरू, आमाले यो गर भन्यो भने आमा तपाईँ नै गर्नुहोस्, गर भनिसक्नुभयो, आज्ञा दिइसक्नुभयो। अनि मैले साहस बटुले, परमेश्वरको प्रतिज्ञाहरू सम्झेँ अनि प्रार्थना गरेँ। म गएँ, 15 दिन 16 दिन हेर्न आइनँ। जब मैले भेट्न आएँ, खुट्टा सिधा थियो अनि अलि पछाडि हिँड्दै थियो। अहिले त्यो नानीलाई हेर्दाखेरि कसैले पनि एक समय त्यस्तो बिमार थियो भनेर सोच्न सक्दैन। किनभने परमेश्वरले जब हामीलाई भन्नुहुन्छ हामी विश्वासमा हल्लिनु हुँदैन। अब नम्बर 3मा, नम्बर 1 परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्ने, नम्बर 2 हल्लिने होइन, हल्लिने होइन, शङ्का गर्ने होइन। बाइबलले भन्छ शङ्का गर्नेले मागेको कुरा त्यसले पाउँदैन। अनि नम्बर 3मा स्वीकार गर्ने, परमेश्वरलाई धन्यवाद दिने। धन्यवाद परमेश्वरलाई दिनु भनेको के हो त? त्यो विश्वासको कार्य हो। प्रार्थना गर्नुभयो, निको भएको छैन, तर भन्नुहुन्छ परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँले चङ्गाइ गर्नुभएको लागि। प्रार्थना गर्नुभयो तपाईँको आवश्यकता र खाँचोको निम्ति, तपाईँले परमेश्वर धन्यवाद मेरो आवश्यकताहरू जुटाइदिनु भएको लागि। तर तपाईँले मान्छेलाई प्रार्थना गर्नुभएको छ भने तपाईँ नपाइन्जेलसम्म धन्यवाद भन्नुहुन्न। अनि त्यो मान्छे तपाईँलाई दिनुभन्दा पहिले खुस्किनु सक्छ। मानिसहरूमा आशा गर्ने मानिस श्रापित होस्, घोडा रथहरूमा, राजाहरूमा, तर परमप्रभुलाई आशा गर्ने मान्छेहरू आशिषित हुनेछन्। किनभने येशू ख्रीष्ट हाम्रो ब्लेसेड होप हुनुहुन्छ, आशिषित र महिमित आशा हुनुहुन्छ। त्यो आशा के हो त? उहाँ आउँदै हुनुहुन्छ। येशू ख्रीष्ट कहिले पनि हाम्रो विश्वास हुनुहुन्न। येशू ख्रीष्ट हाम्रो आशा हुनुहुन्छ जो चाँडै आउँदै हुनुहुन्छ। तर येशू ख्रीष्ट हाम्रो विश्वासको कर्ता हुनुहुन्छ।
हामी येशूले भन्नुभएको कुराहरूमा त हामी विश्वास गर्छौँ। यस कारणले गर्दा हामीलाई सनसनै सनसनै बिस्तारै बिस्तारै हाम्रो विश्वासले हाम्रो आशातिर नहल्ली बढ्यौँ भने हामीलाई अगाडि बढाउँदै लान्छ, बढाउँदै लान्छ। हिब्रू 4:14 मा होल्ड फास्ट our confession भन्छ। हाम्रो वचनको स्वीकारलाई हामीले बलियो गरी पक्रिराखौँ। हिब्रू 10:23 ले पनि त्यही भन्छ, हैन? हाम्रो विश्वासको आशालाई बलियो गरी पक्रिराखौँ। 23 पदमा यसकारण हाम्रो आशाको स्वीकारलाई बलियो गरी पक्रिराखौँ नहल्लिकन, किनभने विश्वास गर्ने के हुनुहुन्छ? या प्रतिज्ञा गर्ने विश्वसनीय हुनुहुन्छ। र म अन्तमा आएँ प्रियहरू, परमेश्वरको एउटा गुण के छ भने उहाँ एकपल्ट दिएर उहाँ सन्तुष्ट हुनुहुन्न, उहाँले जहिले पनि डबल दिनुहुन्छ। त्यसै कारण भन्नुभयो, आशाका बन्दीहरू तिमीहरूलाई के गर्नेछु म? तिमीहरूले बन्दी भएर बस्दा गुमाएका कुराहरू म डबल दिनेछु। योएलको पुस्तक 2:15-16 तिर, म जे काट्ने सलहले खायो, जे कुरा बगाले सलहले खायो, जे कुरा उफ्रने सलहले खायो, जे कुरा झुसले किराले खायो, झुसले सलहले, म के गर्नेछु? दुई गुणा वापस गर्नेछु, दुई गुणा म वापस गरिदिनेछु। अनि तिमीहरूको दाख मध्येको भाँडा, दाख मध्येको भाँडा सुपर मार्केटमा भएको दाख होइन, यसले जहिले पनि तपाईँको ब्लेसिङ दुई गुणा गर्नेछु। तिमीहरूले जे कुरा गुमायो दुई गुणा म वापस गर्नेछु। आज हेर्नुहोस् त, तपाईँले 3 महिना, लगभग 3 महिना तपाईँले धेरै कुरा गुमाउनु भएको छ। फिजिकल कुराहरू गुमाउनु भएको छ, स्पिरिचुअल कुरा गुमाउनु भएको छैन। तपाईँले बाइबल पढ्नु भएको छ, तपाईँले प्रार्थना गर्नु भएको छ, तपाईँले बाइबल सम्बन्धित लेखकहरूको पुस्तकहरू पढ्नु भएको छ। आफूलाई आफूभित्र तपाईँले परमेश्वरको कुराहरू एकदमै डिपोजिटलाई के भन्छ, सञ्चय गर्नुभएको छ, थुपार्नु भएको छ। तपाईँको प्रार्थना कहिले पनि डिपोजिट हुँदैन। प्रार्थना भनेको लगानी हो। तपाईँले अरूको जीवनमा प्रार्थनाहरू लगानी गर्नुभएको छ हरेक बिहान बिहान। तर कति तपाईँहरू यस्तो मानिसहरूले पनि स्क्रिन हेर्दै हुनुहुन्छ, तपाईँलाई बाइबल पढ्न मन पर्दैन। तपाईँले धेरै धेरै साउथ इन्डियन मुभी हेर्नु भएको छ यो लकडाउनको बेलामा। त्यो चाहिँ के गर्नुभएको छ? तपाईँले डिपोजिट गर्नुभएको छ, तर त्यसले तपाईँलाई केही फाइदा दिँदैन। यो लकडाउनमा परमेश्वरको वचन सञ्चय गर्ने समय हो, यो प्रार्थनाहरू लगानी गर्ने समय हो यो स्पिरिचुअली। र तपाईँले यहाँ पुस्तकहरू देख्नुहुन्छ, बाइबलहरू होइन, यो बाइबलको बारेमा लेखिएका सत्यका पुस्तकहरू हुन्। यी सबै तपाईँको आत्मामा डिपोजिट हुँदैन, यो तपाईँको प्राणमा पनि डिपोजिट हुन्छ। जति पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको प्रकाशमा लेखिएको छ, ती कुराहरू तपाईँको आत्मामा गएर सञ्चय हुन्छ। तर जति मान्छेले आफ्नो प्राणको हिसाबले लेखेको छ, त्यो तपाईँको टाउकोमा गएर सञ्चय हुन्छ। त्यो एनिवे डिपोजिट हुन्छ। र तपाईँको आत्मा बढेर गयो भने हरेक असल कुराहरू तपाईँको प्राणबाट आत्माले लिन्छ, आत्माले लिन्छ। अनि हरेक खराब कुराहरू आत्माले स्लाइस अवे गर्नुहुन्छ। यस कारणले गर्दाखेरि अब त्यो दिनहरू आउँदैछ, किन परमेश्वर, मैले अघि भने, दोपरी दिने परमेश्वर हुनुहुन्छ। उहाँले अनुग्रह गर्नुहुन्छ अनि अनुग्रहमाथि अनुग्रह दिनुहुन्छ। उहाँले जीवन दिनुहुन्छ अनि त्यो जीवन प्रशस्त मात्रामा जिउँ भन्ने हुन्छ। उहाँले आत्मा दिनुहुन्छ, पवित्र आत्मा दिनुहुन्छ, जसले तपाईँ पवित्र आत्माको आवासीय इनड्वेलिङ प्रेजेन्स तपाईँले पाउनुहुन्छ, आवासीय उपस्थिति पाउनुहुन्छ। त्यतिले पुगेन, उहाँले तपाईँलाई इनफिलिङ प्रेजेन्स दिनुहुन्छ, माथिबाटको आत्मा खन्याउनुहुन्छ, भरपुरीको आत्मा दिनुहुन्छ। सबै कुरा तपाईँलाई जीवन दिनुभयो, प्रशस्ततामा जिउनुहोस् भनेर तपाईँको आवश्यकता र खाँचोहरू आफ्नो महिमाको सम्पत्ति अनुसार ख्रीष्ट येशूमा अनुग्रहको सिंहासनबाट तपाईँको विश्वासको नापमा तपाईँलाई दिइरहनुहुन्छ। यस कारणले गर्दाखेरि अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भने, हरेस नखानुहोस्, निराश नहुनुहोस्। तपाईँले बायोसमा, बायोस भन्नाले भौतिक जीवनमा, शारीरिक जीवनमा, किनभने यो हाम्रो जीवनमा तपाईँको एक दिन बित्यो, आहा आजको दिन बित्यो भन्नुहुन्छ, तर तपाईँको शारीरिक जीवनको एक दिन बितेर गयो, एक दिन बितेर गयो। तपाईँ चिन्ता फिक्रीमा बस्नुभयो, लगभग तपाईँको 5 दिन बितेर गयो। हेर्नुहोस्, बितेर जाँदैछ बायोस। तर बायोसमा तपाईँले जे कुरा गुमाउनु भएको छ, परमेश्वरले इन नो टाइम तपाईँलाई वापस दिनुहुन्छ। यो परमेश्वरको प्रतिज्ञा हो। तर तपाईँले त्यो बितेर गएका कुराहरूमाथि कतिको परमेश्वरले रिस्टोर गर्नुहुन्छ भन्ने कुरामा तपाईँको विश्वास छ। अझ विश्वास गर्नुहोस्। हामी पुस्तकका मानिसहरू हौँ, हामी प्रतिज्ञाका मानिसहरू हौँ। हाम्रा सबै कुराहरू यहाँ निर्धारण गरिएको छ, निर्धारण गरिएको छ। आइडियोलोजीहरूमा छैन, फिलोसफीमा छैन, परमेश्वरको पुस्तकमा छ। हामी संसारका 7.50 बिलियन मानिसहरू पनि यो पुस्तकमा अटाउँछन्। अझै कति जन्मिन बाँकी नै छ, किनभने सबैको डेस्टिनी यो पुस्तकले निर्धारण गरेको छ। यस कारणले गर्दा हामी चाहे खुल्ला हौँ, चाहे बन्धनमा हौँ, चाहे हामी स्टे एट होममा हौँ, चाहे हामी लकडाउनमा हौँ, चाहे सोसियल डिस्टेन्समा हौँ, तर परमेश्वरको वचनसँग लकडाउनमा बसौँ, परमेश्वरको वचनसँग स्टे एट होममा बसौँ र परमेश्वरको वचनसँग सोसियल डिस्टेन्समा बसौँ। परमेश्वरले हामीले गुमाएको कुराहरू सबै वापस गर्नुहुनेछ। तपाईँ बिमार हुनुहुन्छ, परमेश्वरलाई भन्नुहोस्, नडराउनुहोस्। डर जहिले पनि विश्वासको शत्रु हो। जब डराउनुहुन्छ, किनभने बाइबलमा लेखेको छ, शैतानले डरले मानिसहरूमाथि शासन गर्छ। यसकारण प्रियहरू, साहसी हुनुहोस्, विश्वासको वचनमा खडा हुनुहोस्, क्षमाशील हुनुहोस्, केयरिङ हुनुहोस्, अरूको वास्ता फिक्री गर्नुहोस्। किनभने तपाईँसँग भएका कुराहरू तपाईँलाई प्रशस्त लाग्यो भने जोसँग छैन उसलाई दिनुहोस्। संसारको अन्त नजिक छ। यसको मतलब जोगी बन्नुहोस् मैले भन्नु खोजेको होइन। तपाईँसँग प्रशस्त छ भने जोसँग छैन उसँग बाँडचुँड गर्नुहोस्। खुसी धेरै भयो तपाईँलाई, खुसी बाँड्नुहोस्, किनभने प्रभुको महिमा तपाईँ हामीबाटै हुन्छ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।
जय मसीह।